झाँक्रीको पनि स्थिति त्यस्तै देखिँदैछ। लट्टे झाँक्रीलाई पनि म के भन्न चाहन्छु भने सतर्क बस्नुहोला। अब तपाईँलाई म के भन्न चाहन्छु भने सबैतिर गएर अरूको ठाउँमा गएर साँडै पल्ट्यो भने त्यसलाई कसैले छोड्नेवाला छैन। कोही पनि त्यो ठाउँमा गएर डन बन्यो भने त्यसलाई छोड्नेवाला छैन कसैले पनि। त्यो ठाउँमा पनि हुन्छन् धामी, झाँक्री, बोक्सी, डाइनी सबै हुन्छन्, ताल तालका हुन्छन् होइन। अब मलाई कसैले सक्दैन भनेर घमण्ड गर्नु हुँदैन। त्यो घमण्डलाई चाकनाचुर बनाउने एक सय एक मान्छेहरू हुन्छन् जन्मिएका होइन। अब के भन्ने, एउटा सिम्पल मान्छेले पनि, नर्मल मान्छेले पनि भर्खर सिक्दै गरेको तन्त्र विधिबाट पनि हान्दाखेरि ग्रह चलेको छ, नवग्रह चलेको छ भने नि फ्याट्टै भेट्छ, पक्लकै ढल्यो भने त इन्द्रको बाउ चन्द्रले नि त्यहाँ त बचाउन सक्दैन। किनभने तपाईँको पनि त्यस्तै छ स्थिति, मैले हेरिसकेको छु। 2 वर्षभित्र तपाईँलाई पनि केही देखाउँछ यो परिणाम त अवश्य।
यो लेखेर राख्दा हुन्छ गुरु?
यो त टिपेर राख्दा हुन्छ 2 वर्षभित्रमै।
केही न केही देखाउँछ।
भनिहालेँ त, उहाँलाई पनि खतरा खतरा बाना आउनेवाला छ त, पुरै अब सोचिरहेको छ मान्छेहरूले।
ओहो है,
अहिले लट्टे झाँक्री आएर यहाँ यत्रो यो बौलाउने धतुराउने कामनेहरूलाई अहिले उद्धार गर्दैछ, त्यो राम्रो। तर एउटै कुरा त्यो भुम्रोमा हाल्न र रगत चढाउनु मात्रै दुईवटा कुरा मात्रै नराम्रो, यही सन्देश मात्रै मैले दिन चाहेको होइन।
अरू सबै
अरू सब ठिक छ होइन, तर यसो चाहिँ नगरिदिनु अनुरोध गर्दछु क्या। यसरी गरेपछि भोलि रगत चढाएपछि त्यो रगत चढाइसकेपछि त्यो मान्छेको आयु एकदम छोटो हुन्छ।
हजुर। लगभग कति जति बाँच्ला तपाईँको अन्दाजमा?
छोटो हुन्छ, कुनै त छिटै मरिहाल्छ, किनकि उसलाई त मसान चढिसकेको, मसानलाई चढाएको नि त त्यो बलि त। मसानलाई चढाउँदा त मान्छेलाई चढाइँदैन नि त, एउटा खोलामा चढाइन्छ, एउटा कुनै काहीँ होइन कुनै ढुङ्गाहरू राखेर चढाइन्छ नि त, तर मान्छेलाई चढाउनु मिल्दैन कि।
तपाईँले यहाँ बसी बसी चाहिँ लट्टे झाँक्रीलाई चाहिँ दुईपल्ट बाण हान्यो इटरीमा भन्नुहुन्थ्यो,
हान्यो हान्यो, उसको पश्चिमपट्टि दिशाबाट, ऊ बसेको पश्चिमपट्टि दिशाबाट आयो बान, एउटा पश्चिम एउटा दक्षिणबाट होइन।
बाण के को रूपमा आयो होला गुरु?
बान भनेको त आफ्नो आफ्नो तरिकाले टेस्ट, शक्ति टेस्ट गरे हो होइन। तर अब लट्टे झाँक्रीले त्यति खासै चाहिँ असर गरेन, अलिअलि छोयो,
ए अलिअलि छोयो।
त्यस्तो असर गरेन। शक्तिशाली हुनु पऱ्यो नि, लट्टे झाँक्री भन्दा शक्तिशाली तान्त्रिकले हान्यो भने मात्रै लाग्छ नि त,
ए भनेपछि उहाँलाई अहिले हानेको बाण चाहिँ लट्टे झाँक्री जति शक्तिशाली नभएर उहाँलाई असर परेन।
परेन।
के छ त तपाईँले
किनभने तन्त्र मन्त्र विधिमा पनि जसको शक्ति बढी छ होइन उसैको जित हुने हो कि।
टाउको छुट्याएर रगत शरीरमा अर्थात् टाउकोमा लगाइदिने अनि मुखमा खुवाउने गर्छ नि, ती बिरामीहरू चाहिँ भनेपछि केही समयपछि मर्छन् है?
हजुर, त्यस्तो मान्छेहरू अब धेरै बाँच्दैन नि, आयु घट्छ।
ओहो।
किनभने त्यो मसानलाई मसानको नाम गरेर गरेको छ नि त, मसान उसको आत्मामा आयो अरे, तर त्यो मसान आत्मामा आयो भन्दामै अर्काको शरीरमाथि टाउकोमाथिबाट खुन दिन मिल्दैन। धेरै बिरामीहरूको सेवा गर्न राम्रो हो, काम्ने धतुराउने बौलाउने जागिरहरूको काम गराए राम्रो छ होइन। तर दुईवटा कुरा, भुम्रोमा हाल्न र रगत मान्छेको शरीरमा चढाउन नराम्रो। र कहिले पनि म के भन्छु भने मसानले पनि खान्छु भनौँ भने पनि त्यसरी दिइँदैन के। ठिक छ, एउटा कुनै खोलामा लगेर विधि अनुसार उसले के माग्छ त सोध्ने हो। मसानले भन्छ नि त, मसान कसको शरीरमा चढेको छ, त्यसले भन्छ मलाई यस्तो यस्तो गरेर भनेर उसको आत्मा बोल्छ। त्यो आत्माले जे जे माग्छ त्यसरी दिन मिल्छ, तर जिउँदै चुडाएर रगत दिन चाहिँ मिल्दैन होइन। अब उहाँलाई के अब के आयो उहाँको होइन, कुन हो यो होइन, यो विधि चाहिँ होइन।
उहाँको आफ्नो विधि होला नि त।
होइन आफ्नै विधि भयो भने त्यसरी हुँदैन नि, अर्काको भोलि गएर ज्यान जान सक्छ नि त, भोलि ज्यान गयो भने त अप्ठ्यारो हुन्छ होइन। म त्यो भन्न चाहन्छु।
यति बेला हामीमा आज भाइरल शिवशक्ति बाबा हुनुहुन्छ र पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा कमाइसकेका भाइरल शिवशक्ति बाबा साथसाथै इन्डियन आर्मी लट्टे झाँक्रीको विषयमा आज शिवशक्ति बाबाले केही बोल्छु भनिसकेपछि यति बेला हामी उहाँको साथमा आएका छौँ। गुरु नमस्कार।
नमस्कार।
तपाईँले यो हातमा खेलाइरहनु भएको मालाको नाम के हो र त्यसको शक्ति के हुन्छ?
यो चाहिँ भनेको शालिग्रामको माला हो, पत्थरको।
हजुर।
यसमा शक्ति भनेको चाहिँ हामीले यो बिरामीहरूलाई उपचार गर्ने हो माला जपेर।
के छ त पछिल्लो समय फेरि इटरीमा चाहिँ होइन पुनर्जन्म लिएका लट्टे झाँक्री आसामबाट आउनुभएको छ। उहाँको उपचार विधिहरू तपाईँले हेरिरहनु भएको छ होइन, र तपाईँलाई चाहिँ केही कुराहरू चित्त बुझेन भनिसकेपछि अब हामी तपाईँसँग के कुरा चाहिँ चित्त बुझेन छ भनेर तपाईँसँग कुरा गर्नको लागिरहेको छौँ।
हजुर हजुर। ए
के कुरा चाहिँ तपाईँलाई लट्टे झाँक्रीको उपचार गर्ने विधि मन परेन?
होइन, लट्टे झाँक्रीको सबै मन पर्यो, तर त्यो कुखुरा चाहिँ काटेर टाउकोमा रगत चढाउनु चाहिँ मन परेन।
किन गुरु, के हुन्छ त्यसो?
अब त्यसरी गर्नु हुँदैन होइन, मान्छेले कहिले भोक खाँदैन होइन। हुन त उहाँले अब मसानलाई दिएको होला भोक, तर मान्छेको टाउकोमा चाहिँ त्यो कुखुरा काटेर चुडाएर रगत नदिनु हुन म अनुरोध गर्दछु, किनभने मान्छेको आयु घट्छ होइन। अरू सबै ठिक छ, होइन। लट्टे झाँक्रीसँग अब शक्ति नभएको होइन, शक्ति पनि छ होइन। अब तन्त्र विधि, अब मसान विधिहरू सबै होइन उसले होइन साधना त गरेको देखिन्छ होइन। तर मान्छेलाई चाहिँ, जिउँदो मान्छेलाई चाहिँ कुखुरा काटेर भोग चाहिँ नदिनु हुन अनुरोध गर्दछु। यो चाहिँ उहाँको अलिकति होइन, अब उहाँको देउताले के भन्यो, हुन त आफ्नो आफ्नो पाटा हुन्छ शक्तिहरूमा पनि होइन। उहाँलाई अब के चिजले हराएर त्यसो गर्यो, मान्छेलाई कुनै पनि प्राणीको हत्या गरेर टाउकोमा हामीले रगत चढायौँ भने त्यो मान्छेको आयु छोटो हुन्छ, ताल पर्दा मरि पनि हाल्न सक्छ, नभए धेरै लामो बाँच्दैन
हो, त्यो बिरामीलाई। अनि जस्तै उहाँ लट्टे झाँक्री चाहिँ भन्नुहुन्छ कि यसरी चाहिँ जागित्राहरूले चाहिँ अर्थात् यसरी कुखुराको रगत अर्थात् मान्छेको रगत खाएर मात्रै चाहिँ बिरामीलाई छोड्छ भन्ने छ होइन?
हो। त्यो अलिकति उहाँले त्यही त अलिकति बुझ्न सक्नु भएन, किनभने मूर्ख मनुष्य काम हो भनेरै आगोमा लगेर जबरजस्ती हाल्नु हुँदैन। ऊ पस्दिनँ पस्दिनँ भन्दा पनि जबरजस्ती दुई चारजना केटाहरूले चाहिँ समाएर झ्याम्मै खुट्टा हालिहाल्छ नि, त्यो चाहिँ ठुलो गल्ती हो। किनभने मूर्ख मनुष्यलाई त जति कामे पनि जति उफ्रे पनि पोल्छ नि त, त्यहाँ घाउ हुन्छ नि त, त्यो चाहिँ हेर्नुपर्ने हो। अब देवी शक्ति भएको मान्छेलाई चाहिँ खेलाउँदै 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 देउहरू खेलाएर लगेर अनि भुम्रोमा पस्दा पोल्दैन। अब मूर्ख मनुष्य काम छ भए भा बौला जस्तो बोल्छ, बोलेर लगेर हालेपछि भुम्रोमा हाल्दाखेरि डढिहाल्छ, अनि डढो भने त भोलि गएर अप्ठ्यारो हुन्छ होइन। त्यस कारणले मैले उहाँलाई के भन्छु भने त्यसरी त्यो भुम्रोमा हाल्नु चाहिँ राम्रो होइन होइन, आगोमा हाल्न नराम्रो हो। र अर्को मान्छेलाई कुखुराहरू चुडाएर होइन भोग दिनु, रगत दिनु माथिबाट त्यो नराम्रो, अरू सबै ठिक छ होइन, त्यसरी गर्नु मिल्दैन होइन। अरू ठिक छ, अरू थालमा ल्याएर खुवाउन ओर्न होइन, राखेर दिन त्यो मिलो। भर्सक अझै मसानै साँच्चैको हो भने कहिले पनि मसान घरमा आउँदैन। मसान जसले खेलाउँछ, जसले जान्दछ, विधि विधान गरेर गर्ने मान्छेले खोलामा मात्रै हुन्छ। खोलाको साइडमा कुनै पनि एउटा शान्त एकदम ठाउँमा मात्रै होइन मसान आउँछ होइन, रातमा मात्रै आउँछ, फेरि दिनमा आउँदैन।
तपाईँ चाहिँ मसान खेलाउनुहुन्छ कि खेलाउनुहुन्न?
म मसान खेलाउँदिनँ, मसान लागेकोलाई भगाउन सक्छु, तर म चाहिँ मसान खेलाउँदिनँ, भोग दिँदिनँ। म चाहिँ फलफुलबाटै हामीले फलफुल धुप धुवारबाटै होइन हामीले विधि अनुसार मनाउँदाखेरि मान्छ क्या। कहिले पनि अर्काको प्राणीको हत्या गरेर मारेर होइन त्यो गरेर मासु खाएर अब होइन ए दुनियाँ रगत खुवाएर त्यसरी शान्ति हुने होइन कि।
जस्तै गुरु तपाईँले चाहिँ लट्टे झाँक्रीको फलहरू देखाइरहँदाखेरि लट्टे झाँक्रीले पनि केही समय अगाडि चाहिँ शिवशक्तिलाई मेरो एउटा सन्देश पुर्याइदिनु सम्झना बहिनी, उहाँले चाहिँ जुन बिरामी उपचार गरिरहँदाखेरि त्रिशूलले टाउकोमा घोप्ने, शरीरमा घोप्ने गर्दाखेरि चाहिँ त्यो त्रिशूल अचानक मान्छेको शरीरबाट रगत निस्क्यो भने ती व्यक्तिहरूलाई इन्फेक्सन हुने र क्यान्सरसम्म हुने गर्दछन्, यसो चाहिँ नगर्नु होला भनिदिनु बहिनी भन्दै हुनुहुन्थ्यो गुरु। ल आज समय।
त्यो होइन, त्यो चाहिँ के हो भने उहाँले के देख्नुभयो, मन्त्र तन्त्र विधिले मात्रै हामीले त्रिशूल चलाइन्छ। त्रिशूलले घोच्ने भने त जसले घोच्दा पनि रगत निस्किहाल्छ नि होइन।
हजुर
त्रिशूलले घोच्ने भनेको मन्त्रले घोच्ने हो, त्यसको भन्छ तन्त्र विधि, तन्त्र मन्त्र होइन।
हजुर हजुर।
तन्त्र मन्त्र विधिबाट गर्दा मात्रै उसको टाउकोमा हान्दाखेरि किन रगत आउँदैन त मैले घोच्छु नि, उसलाई मैले मन्त्र विधिबाट रगत निकाल्यो भने मात्रै निस्किने हो क्या।
ए भनेपछि जतिले घोप्दा पनि निस्किँदैन।
त्यत्तिकै घोच्नु पाउँदा त जसले मूर्खले घोच्दा पनि रगत निस्किहाल्छ नि, अब मैले घोच्दा किन निस्किँदैन? त्यो कारणहरू छ नि त धेरै होइन।
हजुर।
नभए त्रिशूल जस्तो चिजले टाउकोमा घोच्दाखेरि कसलाई खुन आउँदैन? कुनै पनि एउटा तन्त्र विधिबाट होइन गरिन्छ, त्यो तन्त्र विधिबाट गर्दाखेरि चाहिँ होइन। त्यस कारणले मैले त्यो सबैको टाउकोबाट खुन निस्किँदैन। जसले छोड्न मान्दैन, नराम्रो चिजले, नराम्रो आत्मा आएर बसेको हुन्छ, त्यसलाई चाहिँ मैले मन्त्र विधिबाट घोचेर रगत निकाल्छु। एकछिन त निस्किन्छ, सरर रगत निस्किन्छ, फेरि बन्द भइहाल्छ। त्यो तन्त्र विधि हो, त्यो हुँदैन, केही हुँदैन।
के उनीहरूलाई के इन्फेक्सन हुँदैन है भने? हो, तपाईँले यस्तो भने जस्तै उहाँले पनि आफ्नो मन्त्रहरू लगाएर चाहिँ त्यो जुन आत्मा चढेको व्यक्तिहरूको टाउकोमा लगाइदिन्छ, खुवाइदिन्छ होला नि त।
त्यो अलिकति भएन क्या। यो कुनै पनि झाँक्री धामी झाँक्रीलाई पनि सोद्धा हुन्छ, म मात्रै नभएर विद्वानहरूलाई सोद्धा हुन्छ होइन। के छ भने मान्छेलाई चाहिँ काटेर कुनै पनि बलि हामीले दिन मिल्दैन, ढुङ्गामा दिन मिल्छ। ढुङ्गाहरूमा अब एउटा केही एउटा ढुङ्गालाई कुनै देउता मानेर त्यसमा दिन मिल्यो, तर मान्छेलाई चाहिँ दिन मिल्दैन। किनभने मान्छे भनेको त उहाँ जस्तै लट्टे झाँक्री जस्तै तपाईँहरू पनि त्यस्तै हो, म पनि त्यस्तै हो, एउटै हो। कोही मान्छे भगवान् हुँदैन यहाँ यो संसारमा।
म के भन्न चाहन्छु भने कोही धामी कोही झाँक्री ए तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो भन्छ, त्यो कहिले नगर्नुहोस्। भर्खर उत्रेको चेलाचेली होस् अथवा जान्ने किन नहोस्, सबै समान हुन् र आफ्नो आफ्नो पाटामा हुन्छ। विद्या भनेको आफ्नो आफ्नो लाइनको हुन्छ होइन, र हामी सबै मिलेर जानु पर्यो। धामी झाँक्री तँ ठुलो र म ठुलो भनेर हुँदैन होइन। कति झाँक्री के फुरफुर गर्छ भने भर्खर उत्रेकोहरू छन् भने अलिकति बान हान्नु सिक्यो भने डेङ्की डेङ बान हान्न थालिहाल्छ अनि मरि पनि हाल्छ।
एहे, त्यस्तो पनि हुन्छ है गुरु?
कहिले पनि बान चलाउनु हुँदैन हामीले।
जस्तै
र त्यही भएर त म भन्छु तन्त्र मन्त्र गर्ने जति पनि साधना गर्नेहरू हुनुहुन्छ, धामी झाँक्री माताहरू हुनुहुन्छ, उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भने कोही पनि कोभन्दा कोही तँभन्दा म ठुलो कहिले भन्नु नभन्नुहोस्। सबै एउटै हौँ, हामी समान हौँ, हामी मिलेर जाउँ होइन। उहाँले जानेको विधि उहाँले गरोस्, अर्कोले जानेको विधि अर्कोले गरोस्, एउटा एउटा हुन्छ कि पाटा होइन। अब सबै मै जान्दछु मै गर्ने भन्ने हुँदैन, एउटा एउटा पाटा हुन्छन् भक्तहरूको होइन। अब बिरामीहरूको होइन सेवा गर्नु राम्रो हो, नराम्रो होइन। त्यो मान्छे चाहिँ एउटा खाम्बा जस्तो भयो नि त, तर मान्छे हो नि त, सास फेर्दै गरेको भयो नि त। त्यसरी सास फेर्दै गरेको चिजलाई चढाउनु मिल्दैन भन्न खोजेँ हो मैले।
तपाईँलाई अहिले हामीले झट्टै हेर्दाखेरि एउटा मानव रूपमा देखेका छौँ होइन, तर तपाईँको भित्र चाहिँ एउटा देउताले वर्षौँदेखि प्रवेश गरेको छ, अर्थात् जन्मदेखि नै भनौँ अर्थात् गर्भदेखि नै तपाईँले चुनेको छ।
हजुर हजुर
तपाईँ चाहिँ एउटा शक्तिशाली शिवशक्ति बाबा हुनुहुन्छ होइन, र तपाईँले चाहिँ बोलेका कुराहरू ठ्याक ठ्याक्कै पुगेका पनि छन्। यो चाहिँ अर्थात् तपाईँले कसैको भविष्यवाणी गर्नुहुन्छ भने ती कुराहरू पनि पुगेका छन्।
हजुर
अब कुनै मान्छे चाहिँ अगाडि नै राजनीतिक दलमा छैन र ती व्यक्तिको चाहिँ भविष्य कुनै पनि यस्ता ठुला ओहदा अथवा ठुलो पदमा चाहिँ रहने देखिन्छ भने तपाईँले अगाडि नै जोखानाबाट त्यो कुराहरू पनि भनेका व्यक्तिहरू अहिले विभिन्न ठाउँमा पुगेका छन् होइन, त्यो त प्रमाणित रूपमै छ।
हजुर हजुर हजुर
र तपाईँले केही समय अगाडि पनि चाहिँ भाइरल कृष्ण घतानीको चाहिँ यसरी बाण हानेर मृत्यु हुन्छ भन्दाखेरि सबैले हावामा उडाएको थिए, तर उसको पनि मृत्यु त भयो होइन।
हजुर हजुर
र अब तपाईँ लट्टे झाँक्रीको भविष्यवाणी चाहिँ कसरी गर्नुहुन्छ? उसको चाहिँ के अप्ठ्यारो पर्छ पर्दैन
लट्टै झाँक होइन। त्यस कारणले गर्नुहोस् सेवा, तर धेरै जोगिएर गर्नुहोस्।
है? यो बाण चाहिँ जस्तो धामीले धामीलाई हान्ने हो कि अथवा त्यो काली माताहरूले हान्ने हो?
धामीले धामीलाई हान्ने भने बान भनेको यस्तो हुन्छ।
हजुर,
अब बान भनेको धेरै प्रकारको बान हुन्छ, जम्मा 1700वटा बान हुन्छ यहाँ।
राम राम राम, 1700वटा।
1700 बान हुन्छ। 1700 बानमा चाहिँ अब सबैभन्दा डेन्जर बानहरू भनेको चाहिँ अब ब्रह्मास्त्र बान होइन, शिवास्त्र बान, राम बान, विष्णु बान, यो खतरा हो होइन, सबभन्दा एकदम डेन्जर। सबभन्दा खतरा चाहिँ अब शिवको चाहिँ बान चलाएपछि त्यो मान्छे कसैले पनि बचाउन सक्दैन
कस्तो हुन्छ जस्तै बाण आउँदा चाहिँ उनीहरूलाई
होइन, थाहै नपाइन्छ, त्यो कसैले थाहा पाउँदैन, त्यो हावाको रूपमा जाने हो।
ए अँ अँ त्यो व्यक्तिलाई पनि थाहा हुन्छ हुँदैन, अर्थात् लत्ते गुरुलाई तपाईँलाई थाहा हुन्छ?
कहाँ अब त्यो शिव बान हान्दाखेरि थाहा हुँदैन कसैलाई पनि, कसैले पनि चाल पाउँदैन त्यो।
ए
अरू बानहरू त्यो मसान ससान उठाएर हान्दा चाहिँ यसरी बान आउँदैछ भन्ने कुरा थाहा हुन्छ नि, अन्डाबाट, दुम्सीको काँडाहरूबाट अब यो हानिन्छ नि, चामलहरूबाट, यो चाहिँ चाल पाउँछ।
अँ अँ हजुर
तर शिवास्त्र बान, ब्रह्मास्त्र बान भनेको सबभन्दा खतरा हो। अब सीता बान होइन, अब यो सीता बानको पनि कस्तो हुन्छ भने सीता बानको चाहिँ अलिकति कुनै पनि एकदम शून्य ठाउँमा गएर सन्टी भनेको सुनपाटको सन्टी हुन्छ सुकेको, त्यो सन्टीलाई चाहिँ मसानको जस्तो बनाएर त्यो विधि गरेर हानेपछि त्यो पनि कसैले रोक्न सक्दैन।
हजुर ओहो
उसको नाम मात्रै जपेर हानेपछि मरिहाल्छ मान्छे।
एहे,
जस्तो सुकै खतरा तान्त्रिक होस्, विश्वको कुनै पनि खतरा शक्तिशाली तान्त्रिक होस्, त्यो पनि जान्छ।
त्यही दिन मर्छ कि केही समय लाग्छ?
अब त्यो बान हान्दाखेरि जपेको हुन्छ, कसैलाई यतिखेर तुरुन्तै मर भन्छ, कसैलाई यति महिनामा भन्छ, कसैलाई होइन वर्ष भन्छ। त्यसरी बिस्तारै बिस्तारै सुक्दै जान्छ। कोही कोही अब हान्ने बित्तिकै पक्लकै गइहाल्छ, त्यस्तै हुन्छ। कृष्ण घतानीको अब एउटा परालको त्यान्द्राबाट चाहिँ नागबान पठायो नि होइन, अब त्यसरी उसको मरिहाल्यो, मृत्युबान भयो।
हजुर हजुर हजुर,
त्यो मान्छे यही ठाउँ नजिक भएको भए मैले बचाइदिन सक्थेँ।
सक्नुहुन्थ्यो तपाईँले। जस्तै तपाईँले त्यो परालको सर्प बनायो भन्छ, तर त्यो त सर्पै देखियो नि त मिडियामा लाउँदा पनि।
सर्पै देखिन्छ, पुरै सर्पै देखिन्छ। यहाँ अहिले कोही पनि अब यो चाहिँ बढी मात्रामा मधेसीहरूले खेलाउने हो,
ए अँ
मधेसी जातिमा पाइन्छ यो बनाउने तन्त्रविधि। यो परालको कुशको बनाउँछ अनि लबरको बनाउँछ।
अँ
लबर भनेको टायर हुन्छ नि साइकलको ट्युबहरूको, यस्तोहरूको चाहिँ बनाउँछ कि। अनि त्यसले चाहिँ टोको भने नि बाँच्दैन मान्छे।
ओहो है,
त्यसको विधि एउटै मात्रै छ, त्यो विधि
यसरी बाण हानेर चाहिँ के पाउँछ, किन यस्तो गर्छन् धामीले धामीलाई गुरु?
त्यो चाहिँ अब के भने रिस डाई हो।
त्यो आफै मात्रै गरौँ आफै मात्रै खाउँ भन्ने खालको।
अनि मान्छेमा सबै यो संसारमा पापै पापले भरिएको संसार हो नि त यो त।
तपाईँलाई चाहिँ रिस उठ्छ उठ्छ नढाँटी भन्नुपर्छ तपाईँले।
मलाई कसैसँग रिस उठ्दैन, म सबको सेवा गर्ने मान्छे र म धामी झाँक्री माताहरू सबैलाई भन्न चाहन्छु, त्यही त हामी लोभ लालचामा नफसौँ, एक दिन मरेर गइहाल्छौँ होइन। अब मरेर जाँदा के लिएर जानु छ र? हामी जस्तो जन्म्यो त्यस्तै जाने हो, एउटा ढ्यागे डलर लिएर जाने हो, त्योभन्दा अरू केही छैन होइन।
हजुर।
बाँच्दाखेरि सबैको सेवा गरौँ, राम्रो गरौँ, नबाजौँ, नजुधौँ। हामी एकछिन बाजेर के गर्नु, एकैछिनमा मर्न सकिन्छ। अहिले हामी बोल्दैछौँ, हाँस्दैछौँ, एकछिनमा पक्लकै गइन्छ, त्यो के फाइदा भयो त? ए बाजेर जुधेर त माता तँ सानो, म झाँक्री म ठुलो भनेर केही फाइदा त छैन, तर बुझेका छैनन्। यही सन्देश दिन चाहन्छु म माता झाँक्रीहरूलाई, तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, आफ्नै ठाउँमा बस्नुहोस्, गर्नुहोस् सेवा, नगर्ने होइन गर्नुहोस् होइन, आफ्नो तरिकाले विधि विधान चलाउनुहोस्। अब आफ्नो आफ्नो हुन्छ कि यो विद्याको चाहिँ नि कस्तो हुन्छ नि, अब कसैले अब ल टाउको दुखो त्यसलाई गर्ने विद्या अलग्गै हुन्छ, भुँडी दुखो, खुट्टा दुखो होइन, अब प्यारालाइज भयो अथवा ल हात खुट्टा यो कम्मरदेखि उँधो चलेन, अब मैले जस्तै कम्मरदेखि उँधो नचल्नेलाई गर्छु नि होइन, त्यही हो विधि। अब मैले गर्छु नि ढ्याक ढ्याक, अनि त्यो कम्मरदेखि उँधो नचल्ने मान्छेलाई 2 महिनामा जसरी पनि चलाएर हिँडाउने बनाउँछु।
ग्यारेन्टी दिनुहुन्छ?
अब यहाँ एउटा यी छ अहिले एउटा भाइ होइन, उदयपुरबाट आएको, यो कम्मरदेखि उँधो नचलेको अहिले भर्खरदेखि चल्दैछ।
हजुर। अहिले चल्छ?
उसको पनि एउटा लिउँ अहिले हामीले होइन, यसमा हाल्यौँ होइन, त्यो भाइको पनि अलिकति
हामी भनेपछि अन्तिममा तपाईँको लट्टे झाँक्रीलाई के सुझाव छ?
होइन। लट्टे झाँक्रीलाई मेरो त सुझाव त होइन, नराम्रो सन्देश होइन, राम्रै सन्देश हो। र के भन्न चाहन्छु भने तपाईँले यो गरेको ठिक छ, सबै राम्रो छ, तर कुखुरालाई चुडाएर टाउकोमा रगत नचढाइदिनु हुन अनुरोध गर्दछु र काम्ने मान्छेहरूलाई चाहिँ आगोको भुभुरोमा लगेर नहालिदिनु अनुरोध गर्दछु। यति दुईवटा कुरा मात्रै, अरू सब ठिक छ।